नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 26 गते बुधबार गोरखापत्रमा प्रकाशित भएको बस्तुगत प्रश्नउत्तर लिएर तपाईहरुमाझमा उपस्थित भएको छु। लागौं आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 रहेको छ, इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले भएको हो? सन् 2024 नोभेम्बर 26 मा इजरायल र लेबनान बीच भएको युद्ध विराम सम्झौता नोभेम्बर 27 देखि लागू भएको हो। प्रश्न नम्बर 2, जुम्ला जिल्ला साक्षर जिल्ला घोषणा कहिले भएको हो? 2081 मङ्सिर 12 गते। राष्ट्रिय साक्षरता मापदण्ड अनुसार जिल्लामा 15 देखि 60 वर्ष उमेर समूहका 95% माथि साक्षरता पुगेको साक्षर जिल्ला घोषणा गर्न सकिने प्रावधान बमोजिम सो जिल्लालाई साक्षर घोषित गरेको हो। हाल जुम्ला जिल्लाको 15 देखि 60 वर्ष उमेर समूहका 72,319 जनसङ्ख्या मध्ये 69,477 अर्थात् 96.07% जनसङ्ख्या साक्षर रहेका छन्। साक्षर घोषित हुने जुम्ला 66औं जिल्ला हो। प्रश्न नम्बर 3, G2G अवधारणा केसँग सम्बन्धित छ? वैदेशिक रोजगारसँग सम्बन्धित छ। प्रश्न नम्बर 4 रहेको छ, पश्चिम सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 80 मेगावाट रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मङ्सिर 11। 2081 मङ्सिर 11 मा सातौं सामाजिक सुरक्षा दिवस मनाइएको। प्रश्न नम्बर 6, मध्य प्रदेशकै पहिलो बाल विवाह मुक्त नगरपालिका कुन हो? सुरुङ्गा। प्रश्न नम्बर 7, नेपालमा पहिलो पटक पाइलटको सहायता बिना जहाज अवतरण कहिले गरियो? 2069 असोज 15 मा। प्रश्न नम्बर 8, सन् 2015 मा दक्षिण एसियाका कुन कुन राष्ट्रबीच BBIN motor vehicle सम्झौता भएको थियो? नेपाल, भारत, बङ्गलादेश र भुटान बीच। प्रश्न नम्बर 9, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? 2069 माघमा। प्रश्न नम्बर 10 रहेको छ, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989 मा। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको। यस संस्थाको पहिलो सम्मेलन सन् 1989 मा अस्ट्रेलियामा सम्पन्न भएको हो। प्रश्न नम्बर 11, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तताको पदमा नियुक्तका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। प्रश्न नम्बर 12, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? Jit Bahadur KC. Asian fast and track च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाएका थिए। प्रश्न नम्बर 13, अष्टमीकी पर्व कुन जातिमा प्रचलित रहेको छ? थारू जातिमा। प्रश्न नम्बर 14, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्म शमशेरले। प्रश्न नम्बर 15, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? 1961 माघसम्म। प्रश्न नम्बर 16, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सस गोसरा। प्रश्न नम्बर 17, सार्कको लोगो कुन देशका कलाकारले बनाएका हुन्? नेपालका जुन शैलेन्द्र महर्जनले। प्रश्न नम्बर 18, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। प्रश्न नम्बर 19, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929 मा। जुन चाहिँ सन् 1929 मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929 मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 20, माइक्रो क्रेडिट र माइक्रो फाइनान्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनुस कुन देशका नागरिक हुन्? बङ्गलादेशका। प्रश्न नम्बर 21, विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? सुन्तला रङको हुन्छ। प्रश्न नम्बर 22, धरहरा परिषदबाट एनपिएलको ट्रफी अनावरण कहिले गरिएको हो? 2081 मङ्सिर 10 मा। प्रधानमन्त्री केपी शर्मा ओली र सहभागी 8 फ्रेन्चाइजका मर्की खेलाडीद्वारा संयुक्त रूपमा पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी अनावरण गरिएको। प्रश्न नम्बर 23, स्वतन्त्र भारतका पहिलो गभर्नर को हुन्? लर्ड माउन्टबेटन। प्रश्न नम्बर 24, कालो अक्षरका लेखक को हुन्? कमलमणि दीक्षित।
प्रश्न नम्बर 25, पृथ्वी प्रज्ञा पुरस्कार पाउने प्रथम साहित्यकार को हुन्? बालकृष्ण सम। प्रश्न नम्बर 26, हावामा सबैभन्दा बढी पाइने तत्त्व अथवा ग्यास कुन हो? नाइट्रोजन। प्रश्न नम्बर 26, सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? 2007 साल। प्रश्न नम्बर 28, भीमसेन स्तम्भ अर्थात् धरहराको पुरानो नाम के हो? मिनार। प्रश्न नम्बर 29, पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरीसम्मको दृश्यावलोकन गर्न सकिने पिके डाँडा अर्थात् लुकेको हिरा अवस्थित जिल्ला कुन हो? सोलुखुम्बु। प्रश्न नम्बर 30, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ? राइट लिभलिहुड पुरस्कार। यो पुरस्कारको स्थापना सन् 1980मा जर्मन स्विडिस नागरिक ज्याकोब भन मुस्कुलाद्वारा भएको हो। प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। यतिन्जेल सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।